अब मेरो बालेनजीप्रतिको मात्र एउटा टिप्पणी के हो भने आलोचनात्मक चेतलाई पनि तपाईँले स्थान दिनुहोस् भन्ने हो। कहिलेकाहीँ उहाँले गरेका कामहरूप्रति आएका टिका टिप्पणीहरूलाई अब कतिपय अनुभवी साथीहरूले दिएका सुझावहरूलाई आत्मसात गर्नुहोस् भन्ने मेरो सुझाव थियो। मूलभूत रूपमा उहाँले यो सडकमा जुन खालको चाहिँ नि के अरे हस्तक्षेप भइरहेको बेलामा उहाँले एउटा अभियान चलाउनु भयो र मैले यो चाहिँ दसैँको मुखमा नगरे भए हुन्थ्यो, एउटा राष्ट्रिय चाड हो यो, गरिबहरूको बिचल्ली भएको जस्तो देखियो होइन, यसलाई चाहिँ एउटा विकल्प दिने कुरा अथवा चाहिँ नि दुई तिनवटा एङ्गलबाट यसलाई हेर्दा हुन्छ भन्ने ढङ्गले मैले सुझाव दिएको थिएँ। त्यस पछाडि अलिकति बालेनजीका समर्थकहरूले म माथि जुन तहको साइबर एट्याक गरेँ होइन, अब यतै मैले त्यो साइबर एट्याकलाई धेरै फेस गर्न पनि सकिनँ होला, त्यसले मेरो निर्वाचनलाई परिणामलाई प्रभाव पार्यो भन्ने पनि साथीहरूले विश्लेषण गरे। अब म चाहिँ फेरि के हो भने भोटको बन्दी भएर एउटा राजनीतिक नेता चाहिँ बाँच्नु हुँदैन भन्ने लाग्छ मलाई। अब एमाले र नेपाली काङ्ग्रेस यी दुईटा दलहरूको बिचमा एक खालको चाहिँ नि अघोषित या घोषित सहकार्य भएर जाने स्थिति बन्यो भने मुलुकले स्थिरता दिन सक्छ, विकास दिन सक्छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ। त्यस मानेमा म फेरि पनि यी दुईटा दलहरूको बिचको एउटा अघोषित भए पनि सहकार्य होस्, जसको कारणले च्याखे प्रवृत्तिका दलहरूलाई लाभ प्राप्त नहोस्। 32 सिट प्राप्त गरेको छ, प्रधानमन्त्री खाएको छ, 20 सिट प्राप्त गरेको छ, उप प्रधानमन्त्री गृहमन्त्री नभए दामले चुनाव भनेर हिँडेको छ। भनेपछि यो खालको प्रवृत्तिले नेपालको राजनीतिलाई बडो क्षति हुने दिशातर्फ गइरहेको छ, कुशासन बढेको छ, भ्रष्टाचार बढेको छ, अनियमितता बढेको छ। त्यसो भएको हुनाले हामीले कि संविधान संशोधन गरेर भए पनि मुलुकलाई दुई दलीय व्यवस्थातर्फ लैजाउँ, एकपटक प्रधानमन्त्री, दुईपटक मन्त्री र तीनपटक सांसद बन्ने एउटा चाहिँ नि अभ्यास सुरु गरौँ, सङ्घीयता हाम्रो निमित्त त्यसलाई रिभाइज गरौँ, प्रदेश तहका सरकारहरूलाई एउटा समन्वयकारी खालको सरकार बनाऊँ, सङ्घीय सरकारले स्थानीय सरकारलाई अझ बलियो बनाऊँ, अझ मजबुत बनाऊँ, यी तमाम कुराहरूलाई एउटा नयाँ बहस र छलफलको विषयमा अगाडि बढाउँ भन्ने राष्ट्रिय युवा सङ्घ नेपालको निष्कर्ष छ।